समसामयिक खेलकुद विशेष 2078। दिएको समसामयिक प्रश्नहरूको अभ्यासबाट आगामी परीक्षाको तयारीका लागि तपाईले सहयोग पुगोस् भन्ने हाम्रो सोच रहेको छ। परीक्षा लक्षित यो सामग्रीमा 20 सेकेन्डको समय छ। दिमागलाई टाठो बनाउनुहोस्, ध्यान केन्द्रित गर्नुहोस्, महत्त्वपूर्ण कुराहरूको टिपोट पनि गर्नुहोस्। अलि केही गाह्रो प्रश्नहरूमा पज गरेर तपाईको समय लिएर अभ्यास गर्नुहोला। पहिलो प्रश्न आहारा गोल्ड कपको प्रसङ्गबाट यो प्रस्तुति सुरु गरौँ। प्रश्न यस प्रकार छ। आहारा गोल्ड कप 2077 को विजेता देहायको मध्ये कुन हुन्? Which of the following is the winner of Aharara Gold Cup 2077? Three Star Club, Sankata Club, Army Club र सशस्त्र प्रहरी क्लब। समय सकियो। यो प्रश्नको सही उत्तर अप्सन बी अर्थात् संकटा क्लब हो। 19औं आहारा गोल्ड कप 2077 को उपाधि विजेता संकटा क्लब हुन्। संकटा क्लबको लागि यो प्रथम उपाधि हो। संकटा क्लबले 4 को विरुद्ध 2 गोलले यो प्रतियोगितामा जित हासिल गरेको थियो। उक्त प्रतियोगिता 2077 चैत 21 गतेदेखि 28 गतेसम्म पोखरामा सम्पन्न भएको थियो। सो प्रतियोगितामा उपविजेता क्यामरुनको अफ्रिकन रुट्स एसोसिएसन भएको थियो भने कुल 8 टिमको सहभागिता रहेको यो प्रतियोगिता सन् 2002 देखि सुरुवात भएर सञ्चालन हुँदै आएको छ र यसको पुरस्कार राशि रु 10,01,000 रुपैयाँ रहेको छ। आहारा गोल्ड कप 2077 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितासँग सम्बन्धित रहेको छ। यो प्रश्न यस प्रकार छ। चौथो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 2077 को उपाधि विजेता देहायको मध्ये कुन हुन्? Which of the following is the title winner of the fourth Prime Minister's Cricket Cup Tournament 2077? Three Star Club, Sankata Club, Army Club र सशस्त्र प्रहरी क्लब। यो प्रश्नको सही उत्तर अप्सन सी अर्थात् आर्मी क्लब हो। चौथो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 2077 को उपाधि विजेता त्रिभुवन आर्मी क्लब हुन्। आर्मी क्लबले 33 रनले यो प्रतियोगितामा जित हासिल गरेको थियो। त्यस्तै उपविजेता सशस्त्र प्रहरी क्लब भएको थियो यो प्रतियोगितामा। उक्त प्रतियोगिताको फाइनल खेल 2077 माघ 17 गते भएको थियो भने विजेता पुरस्कार राशि रु 10 लाख र उपविजेता पुरस्कार राशि रु 5 लाख रहेको छ। चौथो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 2077 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 फिफा अवार्ड 2020 सँग सम्बन्धित विषयमा जोडा मिलाउने प्रसङ्गसँग सम्बन्धित रहेको छ। यसमा अलिकति तपाईलाई समय लाग्न भयो भने समय लिएर अभ्यास गर्नुहोला। प्रश्न यस प्रकार छ। सर्वोत्कृष्ट पुरुष र महिला खेलाडी, सर्वोत्कृष्ट पुरुष र महिला प्रशिक्षक र अर्कोतर्फ लुसी ब्रोन्ज, लेवान्डोस्की, युर्गेन क्लप र त्यस्तै गरी सरिना बिगम्यान रहेका छन्। समय सकियो। फिफा अवार्ड 2020 को सन्दर्भमा यो अवार्डको घोषणा 2020 डिसेम्बर 17 मा ज्युरिचमा एक भर्चुअल कार्यक्रम गरी घोषणा गरिएको थियो। उक्त घोषणा अनुसार सर्वोत्कृष्ट पुरुष खेलाडी पोल्यान्डको लेवान्डोस्कीलाई घोषणा गरिएको छ भने सर्वोत्कृष्ट महिला खेलाडी इङ्ल्यान्डकी लुसी ब्रोन्जलाई घोषणा गरिएको छ। त्यस्तै सर्वोत्कृष्ट पुरुष प्रशिक्षकको रूपमा जर्मनीको युर्गेन क्लपलाई घोषणा गरिएको छ भने सर्वोत्कृष्ट महिला प्रशिक्षकको रूपमा नेदरल्यान्डकी सरिना बिकम्यानलाई घोषणा गरिएको छ। यी तथ्यहरूको आधारमा तलबाट सही उत्तर छनौट गर्नुपर्दा दोस्रो अप्सन सही उत्तर रहेको छ। फिफा अवार्ड 2020 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 युरोकपसँग सम्बन्धित रहेको छ। प्रश्न यस प्रकार छ। युरोकप 2021 का बेस्ट यङ प्लेयर अवार्ड विजेता देहायका मध्ये को हुन्? Who is the best young player award winner of the Eurocup 2021 among the following? Gianluigi Donnarumma, Italy, Pedri Gonzalez, Spain, Christian Eriksen, Denmark र क्रिस्टियानो रोनाल्डो, पोर्चुगल।
समय सकियो। चारवटा अप्सनहरू रहेका छन्। यी चारवटा अप्सनहरू मध्येबाट सुरुबाट नै हेरौँ, जसमा ज्यानलुगी डोन्नारुम्मा रहेको छ। सबैभन्दा पहिला उनी युरोकप 2021मा सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए र प्रश्नअनुसार दोस्रो अप्सन अर्थात् पेड्री गोन्जालेस स्पेनका खेलाडी यो सही उत्तर हो। पेड्री गोन्जालेस युरोकप 2021का बेस्ट यङ प्लेयर अवार्ड विजेता हुन्। उनी यो प्रतियोगितामा खेल खेल्दा जम्मा 18 वर्षका मात्रै रहेका थिए। र त्यसैगरी अर्को तेस्रोमा रहेको छ क्रिस्टियन एरिक्सन। उनी यो प्रतियोगितामा हृदयघातका कारण खेल मैदानमै ढलेका थिए। उनी डेनमार्कका खेलाडी हुन् भने त्यस्तै गरी चौथोमा रहेको छ क्रिस्टियानो रोनाल्डो। क्रिस्टियानो रोनाल्डो यो प्रतियोगितामा सर्वाधिक गोल गर्ने पोर्चुगलका खेलाडी हुन्। त्यस्तै रोनाल्डो र चेक गणतन्त्रका प्याट्रिक सिकले उक्त प्रतियोगितामा 5-5 गोल गरेका थिए। प्याट्रिक सिक र क्रिस्टियानो रोनाल्डो यो प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडीहरू हुन्। युरोकप 2021मा बेस्ट यङ प्लेयरको यो प्रसङ्ग यति नै। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 पनि युरोकप प्रतियोगितासँग नै सम्बन्धित रहेको छ, जसमा युरोकप प्रतियोगिताका केही तथ्यहरूसँग सम्बन्धित जोडा मिलाउनु पर्ने रहेको छ। प्रश्न यस प्रकार रहेको छ। युरोकप प्रतियोगिताको 16औं विजेता र 16औं उपविजेता, सर्वाधिक फाइनलमा पुग्ने मुलुक र त्यस्तै गरेर 15औं आयोजना कहाँ भएको थियो यो प्रसङ्ग रहेको छ भने अर्कोतर्फ इङ्ल्यान्ड, इटाली, फ्रान्स र जर्मनी रहेको छ। समय सकियो। 16औं युरोकप 2021 11 देशका विभिन्न सहरमा सन् 2021 जुन 11 देखि जुलाई 11 सम्म आयोजना गरिएको थियो। यो प्रतियोगितामा 16औं विजेता इटाली भएको छ। इटालीले 3 विरुद्ध 2 गोलले इङ्ल्यान्डलाई पराजित गरेको थियो। यो सहित इटालीको लागि दोस्रो उपाधि हो। इटालीले सन् 1968मा युरोकप जितेको थियो। त्यस्तै गरी 16औं उपविजेता यो प्रतियोगितामा इङ्ल्यान्ड भएको छ। इङ्ल्यान्ड 16औं युरोकप प्रतियोगिताको उपविजेतामा नै सीमित रहन पुग्यो। पेनाल्टी सुट आउटमा इटालीले इङ्ल्यान्डलाई 3 विरुद्ध 2 गोलले पराजित गरेको थियो। त्यस्तै युरोकपको सर्वाधिक फाइनलमा पुग्ने मुलुक जर्मनी हो। जर्मनी हालसम्म 5 पटक युरोकपको फाइनलमा पुगेको छ। सन् 2021 को सेमी फाइनलमा पुग्ने देशहरू पनि याद गर्नुहोला यो प्रसङ्गमा। इटाली, इङ्ल्यान्ड, डेनमार्क र स्पेन सन् 2021 को युरोकपको सेमी फाइनलमा पुग्ने मुलुकहरू हुन्। र त्यस्तै गरेर 15औं आयोजना फ्रान्समा आयोजना गरिएको थियो। युरोकपको 15औं संस्करणको प्रतियोगिता, उक्त प्रतियोगिताको उपाधि पोर्चुगलले जितेको थियो। आगामी 17औं प्रतियोगिता सन् 2024 जर्मनीमा हुनुभएको छ। यी तथ्यहरूको आधारमा यो प्रश्नको सही उत्तर अप्सन 3 अर्थात् तेस्रो अप्सन रहेको छ। युरोकप प्रतियोगिता 2021 को प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 कोपा अमेरिका कपसँग सम्बन्धित रहेको छ। प्रश्न यस प्रकार छ। कोपा अमेरिका कप 2021 बारे कुन भनाई गलत रहेको छ? कोपा अमेरिका कप 2021 को विजेता अर्जेन्टिना हुन्। फेयर प्ले अवार्ड ब्राजिल, उत्कृष्ट खेलाडी लियोनेल मेसी र लुइस डियाज। 48औं प्रतियोगिता 2024मा इक्वेडरमा हुने। समय सकियो। कोपा अमेरिका कप 2021 अर्जेन्टिना र कोलम्बियामा हुने भनिए तापनि विश्वव्यापी महामारी कोभिडको कारण ब्राजिलमा 2021 जुन 13 देखि जुलाई 10 सम्म आयोजना गरिएको थियो। सो सन्दर्भमा यहाँ चारवटा अप्सनहरू रहेका छन्। म पहिलो अप्सनबाट कोपा अमेरिका कप 2021 को विजेता अर्जेन्टिना हुन् भन्ने सन्दर्भबाट नै सुरु गर्छु। कोपा अमेरिका कप 2021 को विजेता अर्जेन्टिना हुन् भनेदेखि उपविजेता ब्राजिल हो र त्यस्तै तेस्रोमा कोलम्बिया र चौथो पेरु भएको थियो भने यो भनाइ पनि सही रहेको देखिन्छ। र दोस्रोमा रहेको छ फेयर प्ले अवार्ड ब्राजिलले जितेको प्रसङ्ग। उक्त प्रतियोगितामा फेयर प्ले अवार्ड ब्राजिलले प्राप्त गरेको छ र यो भनाइ पनि सही नै रहेको छ। र अप्सन सीमा रहेको छ उत्कृष्ट खेलाडी। उत्कृष्ट खेलाडीको सन्दर्भमा यहाँनिर लियोनेल मेसी र लुइस डियाज रहेका छन्। लियोनेल मेसी र लुइस डियाज भनेकोमा यसको सही उत्तर चाहिँ लियोनेल मेसी र नेमार हुन्। लुइस डियाज र लियोनेल मेसी चाहिँ यो प्रतियोगिताको सन्दर्भमा सर्वाधिक गोल गर्ने खेलाडीहरू हुन्। उनीहरूले यो प्रतियोगितामा 4-4 गोल गरेका थिए र लुइस डियाज कोलम्बियाका खेलाडी हुन्। यो प्रसङ्गमा उत्कृष्ट खेलाडीको सन्दर्भमा यो भनाइ यहाँनिर सान्दर्भिक रहेको देखिँदैन, त्यसैले यो प्रश्नको उत्तर चाहिँ अप्सन सी हो। भने 48औं प्रतियोगिता सन् 2024मा इक्वेडरमा हुने भनिएको छ। कोपा अमेरिका कप अब 2024मा इक्वेडरले आयोजना गर्नेछ, यो भनाइ पनि सही रहेको छ। कोपा अमेरिका कप 2021 को यो सन्दर्भ पनि यति नै।
प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 ओलम्पिक प्रतियोगितासँग सम्बन्धित रहेको छ। प्रश्न यस प्रकार छ। दिएको भनाइबारे विचार गर्नुहोस्। 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट 4 जना खेलाडी सहभागी छन्। सन् 2022 को शीतकालीन ओलम्पिक फ्रान्समा हुने भएको छ। विश्वकप क्रिकेट प्रतियोगिता 2024 भारतमा हुने भएको छ र एसियाली खेलकुद प्रतियोगिता 2022 गुवान्जाउमा हुने भएको छ। समय सकियो। यो प्रश्नको सन्दर्भमा तपाईलाई 20 सेकेन्ड समय पर्याप्त नहुन सक्छ, पज गरेर अभ्यास गर्नुहोला। यी चारवटा प्रसङ्गहरूको सन्दर्भमा म पहिलो प्रसङ्गबाट नै सुरुवात गर्न चाहन्छु। 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट 4 जना खेलाडी सहभागी भएका छन्, अर्थात् सहभागी छन् भनेको छ पहिलोमा। 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट 4 जना होइन 5 जना खेलाडी सहभागी छन्। उक्त प्रतियोगितामा नेपालबाट पौडीतर्फ गौरीका सिंह, एथलेटिक्समा एलेक्स शाह, सुटिङमा कल्पना परियार, जुडोतर्फ सोनिया भट्टा र एथलेटिक्समा सरस्वती चौधरी सहभागी रहेका छन्। उक्त ओलम्पिक प्रतियोगिता जापानको टोकियोमा सन् 2021 को जुलाई 23बाट सुरु भएको छ। भने त्यसैगरी अर्को दोस्रो अप्सनमा रहेको छ सन् 2022 को शीतकालीन ओलम्पिक फ्रान्समा हुने भनिएको छ। सन् 2022 को शीतकालीन ओलम्पिक फ्रान्समा होइन बेजिङमा हुने भएको छ। यसबाट चीन ग्रीष्मकालीन र शीतकालीन दुवै खेलकुदको आयोजना गर्ने देश हुनेछ। शीतकालीन ओलम्पिक खेलको सुरुवात सन् 1924 देखि भएको हो। पहिलो शीतकालीन ओलम्पिक खेल फ्रान्सको चेमोनिक्स सहरमा सम्पन्न भएको थियो। 23औं संस्करणको प्रतियोगिता यसअघि सन् 2018मा दक्षिण कोरियामा आयोजना गरिएको थियो। भने त्यसैगरी तेस्रोमा रहेको छ विश्वकप क्रिकेट प्रतियोगिता 2024 भारतमा हुने भनिएको छ। यो सन्दर्भमा 2024 होइन 2023 को यो प्रतियोगिता चाहिँ भारतमा हुने भएको छ। यसअघि 2019 को प्रतियोगिता इङ्ल्यान्डमा आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा इङ्ल्यान्ड नै प्रथम अर्थात् विजय भएको थियो। एसियाली खेलकुद प्रतियोगिता 2022 को सेप्टेम्बर 10 देखि 22 सम्म नै ग्वान्जाउमा नै हुने भएको छ र यो भनाइ पनि सही रहेको छ। 18औं एसियाली खेलकुद इन्डोनेसियाको जकार्तामा आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा नेपालको सन्दर्भलाई हेर्दा नेपालले एकमात्र रजत पदक क्रस कन्ट्री विधातर्फ प्याराग्लाइडिङमा जितेको थियो। त्यसैले यसको सही उत्तर तल दिएको मध्येमा अन्तिम अप्सन अर्थात् अप्सन 4 चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7 को यो प्रसङ्ग पनि यति नै। अन्त्यमा प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 पनि सजिलो प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ। 14औं साग प्रतियोगिता देहायको मध्ये कुन मुलुकमा हुने भएको छ? अफगानिस्तान, श्रीलङ्का, पाकिस्तान र भारत। यो सजिलो प्रश्न रहेको थियो, समय सकिएको छ। यो प्रश्नको सही उत्तर अप्सन सी पाकिस्तान हो। अब हुने 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता, जसलाई साग पनि भनिन्छ, सन् 2023 को मार्चमा पाकिस्तानमा सञ्चालन गर्ने दक्षिण एसियाली काउन्सिलले निर्णय गरेको छ। उक्त प्रतियोगितामा 27 खेल समावेश गर्ने निर्णय समेत गरेको छ। यो प्रतियोगिता हरेक दुई दुई वर्षमा आयोजना हुने भनिए तापनि सो अनुसार हुन सकेको छैन। हालसम्म 11वटा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न भइसकेका छन्। यसअघि 13औं साग प्रतियोगिता 2019मा नेपालले आयोजना गरेको थियो। यो प्रसङ्ग पनि यति नै। खेलकुद समसामयिक विशेषको यो प्रसङ्ग यति नै। यो प्रस्तुतिबाट तपाईले परीक्षा तयारीको लागि अवश्य पनि केही सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, good luck, bye bye.